हाम्रो जिजु बाजेहरू भक्तपुरबाट चरिकोट आउनुभएको रहेछ। अनि यसो हेरेर अनि यो ठाउँ बस्न लायकै नै रहेछ भन्ने हिसाबले अनि यहाँ आएर बसे। करिब करिब 400 रुपियाँमा किनेर अनि यहाँ बसोबास गर्नुभएको रहेछ। 2016 सालदेखि नै हो लाखे खास गरिकन। अब त्यहाँदेखि चाहिँ हामीले लाखे सुरु गऱ्यौँ। त्यो एउटा गठे मगा भन्ने एउटा राक्षस रहेछ। त्यो राक्षसले हाम्रो समाजमा विशेष गरी बालबच्चाहरूलाई ज्यादा नै दुःख दिइराख्ने, बिरामी पारिराख्ने अवस्था भएको हुनाले अब यसलाई चाहिँ हामीले गठे मङ्गलको दिन एउटा पुतला बनाएर अब बजार परिक्रमा गराएर यो अहिले यो शंखधर चोक भन्ने छ, पहिलाको भालुखोला, अहिले शंखधर चोक भन्छ। त्यो चोकमा जलाउने गरिएको छ। पशुपति मन्दिरको स्थापना भएपछि अनि यहाँ तीज मेला पनि लगाउनुपर्छ भन्ने हिसाबले हामीहरूकै सक्रियतामा त्यो तीज मेला पनि हामीले लगाएका हौँ। चरीघ्याङमा एउटा गुम्बा छ, त्यो गुम्बाको नाम चाहिँ चरी गुम्बा भन्ने सुनियो। अब त्यसैबाट चाहिँ त्यो चरिकोट भन्ने चाहिँ भनाइरहेको हो भन्ने मलाई लागेको छ बाबु। चरिकोटमा धेरै सार्वजनिक जग्गाहरू पनि भएको र यहाँ चाहिँ उपयुक्त छ भन्ने हिसाबले त्यतिखेरका प्रशासकहरूले यो ठाउँ चाहिँ उपयुक्त छ है, यहीँ विकास गर्नुपर्छ भन्ने हिसाबले त्यसरी चाहिँ यहाँको चरिकोटको कार्यालयहरूको विकास हुँदै गएर पछि सदरमुकामको रूपमा यो रहेको हो। खास गरिकन यो चरिकोटमा बजारको स्थापना भएको चाहिँ मलाई थाहा भएसम्म सुरुमा हाम्रा जिजुहरू भक्तपुरबाट यहाँ आउनुभएछ। जिजुहरूको चार भाइ रहेछन् त्यतिखेर, चारै भाइ यहाँ आउनुभएछ। अनि त्यसपछि यहाँ बस्न लायकको ठाउँ देखेर ल यतै बसौँ न त भन्ने हिसाबले योभन्दा करिब करिब 200 वर्ष अगाडि को कुरा हो, त्यतिखेर आएर बसोबास गर्नुभएको रहेछ। त्यस पछाडि अनि बिस्तारै बिस्तारै उहाँका सन्तानहरू बढ्दै गए। बढ्दै गइसकेपछि अनि एका दुई घरहरू पनि बढ्दै बढ्दै गयो। गएपछि खासै बजारको हिसाबले त होइन, एउटा फाटाफुट्टा गाउँको हिसाबले चाहिँ त्यसरी बजारको बस्ती भएको देखिन्छ। तर पछि गएर यो हुनसक्छ मेरो विचारमा 4-5 सालदेखि चाहिँ अलिकता घरहरू थपियो। थपिसकेपछि अनि त्यही हिसाबले चाहिँ हामीहरू पनि त्यतिखेर मेरो उमेर 4-5 सालतिर चाहिँ 6-7 वर्षको नै थिएँ। त्यतिखेरको मलाई सम्झना भएसम्मको कुरा हो। त्यस्तो बजारको व्यवस्था भएको थिएन। पछि पछि गएर 2016 सालतिर करिब करिब हाम्रो बजारमा त्यस्तै 17-18वटा घर चाहिँ बनेछ पुरानो बजारमा, अहिले पुरानो बजार भनिन्छ त्यतिखेरको कुरा। त्यस हुनाले त्यो हुँदै हुँदै विस्तार हुँदै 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 पछि गएर पुरानो बजारको रूपमा विकास भएको मैले पाएको छु। र त्यसै अवस्थादेखि नै अब यहाँका अब हामी पुरानो बजारका नेवारवासीहरू पनि बढ्दै गयौँ। त्यसैले नै विस्तार भएको देखिन्छ भाउ। हाम्रो जिजु बाजेहरू भक्तपुरबाट चरिकोट आउनुभएको रहेछ। अनि यसो हेरेर अनि यो ठाउँ बस्न लायकै नै रहेछ भन्ने हिसाबले अनि यहाँ आएर बसे। त्यतिखेर खास गरिकन आफ्नै जग्गा त थिएन। अनि दोलखाको एउटा बिर्ता भन्ने रहेछ। अनि दोलखाको साहुहरूसँग नै अब किनेर नै यहाँ बसोबास गरौँ न त भन्ने हिसाबले करिब करिब 400 रुपियाँमा किनेर अनि यहाँ बसोबास गर्नुभएको रहेछ। पहिला हाम्रो जिजुहरूले त्यो राजीनामा गरेर लिँदाखेरि अब पूर्वमा यो भालुखोला खोल्सा छ नि हाम्रो पुरानो बजारको, त्यो खोल्सा पश्चिममा के अरे पूर्व पश्चिममा चाहिँ त्यो खोल्सा भयो। पूर्वमा यो त्यतिखेर चाहिँ एउटा नेपाल जाने बाटो भन्थे, तलबाट चाहिँ त्यो बाटो आएको थियो गाउँतिरबाट, अब नेपाल जाने भनेर भन्थे त्यतिखेरको शब्द, त्यो नेपाल जाने बाटो भयो। उत्तरमा यो सरकारी जग्गाहरू छन्। त्यतिखेर जङ्गी परेड भन्ने थियो एउटा, त्यो जङ्गी परेडको नाममा रहेछ त्यो उत्तरतिरको जग्गा। अनि त्यसपछि दक्षिणतिर चाहिँ यो भालु खोला र यो विश्वकर्मा टोल छ हाम्रो पुरानो बजारदेखि तल, विश्वकर्माहरूको त्यो टोलबाट सिधै रामेछापतिर जाने बाटो छ तल, त्यो चाहिँ चिसापानी भन्ने ठाउँ, चिसापानीको त्यो एउटा खोल्सो छ, त्यहाँनिर चाहिँ गएर जोडिएछ भालु खोला र यता रामेछाप जाने बाटो। त्यति 4 किलाभित्रको चाहिँ अब 400मा अनि राजीनामा गरेर लिएको रहेछ। सुरुमा अब हामी यहाँको चरिकोटको पुरानो बजार, त्यतिखेर पुरानो बजार पछि थपिएको हो पुरानो बजार भनेर, नत्र विशेष गरी चरिकोट एउटा बजार भन्थे त्यतिखेर, 15-20वटा घरहरू थिए। अनि त्यतिखेरको हामी सरहको दौतरीका साथीहरू समेत मिलेर, म त्यतिखेर 16 सालमा 17 वर्षको थिएँ। अब हामी म सरहको साथीहरू साथसाथै अनि हाम्रा अग्रजहरू जस्तो बाजे, बुवा अनि त्यस्तै काकाहरू समेतको सहभागितामा हामीले 2016 सालदेखि यहाँ एउटा सांस्कृतिक कार्यक्रम गर्दै आयौँ। सांस्कृतिक कार्यक्रम कस्तो खालको पनि सुरु भयो भने यहाँ विभिन्न अब रचनाकारहरूले रचेका ती नाटकहरू भयो। अब त्यसपछि पछि गएर होइन हामी आफै आफैले पनि तयार गरौँ त भन्ने हिसाबले त्यस्ता खालका नाटकहरू हामीले तयार गऱ्यौँ। अनि त्यसैले चाहिँ करिब करिब 3 घन्टाको नाटक हुन्थ्यो। 3 घन्टाको नाटक हामीले सफलतापूर्वक प्रदर्शन गर्दै आयौँ, जसले गर्दाखेरि यहाँको अब मनोरञ्जन लिने जो व्यक्तिहरू हुनुहुन्छ उहाँको ज्यादै नै माग हुँदै गयो। यो धेरै राम्रो गर्दै लानुभएको छ, यसलाई अझ पनि विकास गर्दै लानुभयो हुन्थ्यो भन्ने खालको सुझावहरू हामीले त्यतिखेर पनि आएको हो। अनि त्यसपछि अनि लाखेको सुरुवात गऱ्यौँ। लाखे को सुरुवात हुँदाखेरि 2016 सालदेखि नै हो लाखे खास गरिकन। अब त्यहाँदेखि चाहिँ हामीले लाखे सुरु गऱ्यौँ। लाखे सुरु गर्दा त्यो चाहिँ गठे मङ्गलदेखि, गठे मङ्गलको दिन हामीले नाटेश्वरी पूजा गर्छौँ। त्यो पूजा गरिसकेपछि अनि हाम्रो लाखे नचाउने कार्यक्रम सुरु हुन्छ। अनि त्यसको साथसाथै पछि अब गाई जात्राको रूपमा जुन विभिन्न खालका झाँकीहरू प्रदर्शन गराएर हामीले त्यसरी चाहिँ हामीले गरेका हौँ, जसले गर्दाखेरि यहाँको सांस्कृतिक विकासमा धेरै राम्रो विकास हुँदै गएको हामीले पनि महसुस गऱ्यौँ र हामीलाई पनि उत्साह बढ्यो। झन्झन हामी उत्साहित भएर योभन्दा पनि अझै राम्रै गरिकन लानुपर्छ भन्ने हिसाबले विकास गर्दै लगिएको हो बाबु। त्यो बेला साँच्चै भन्ने हो भने नेवारी कम्युनिटीले हामीले अघि नै भनिहालेँ, जुन हिसाबले सुरुवात भयो अनि त्यसको विकास हुँदै गयो, त्यसको लागि यहाँको कम्युनिटीहरूले धेरै साथ सहयोग दिँदै आउनुभयो। त्यसैले गर्दाखेरि हामीलाई उत्साह जाग्यो। उत्साह जागे अनुसार यहाँको विकास हुँदै गएको हो। अब खास गरिकन यो तिजको बारेमा चाहिँ यो धेरै भएको छैन। यहाँ जब यो पशुपति छ हाम्रो चरिकोटदेखि माथि डाँडामा पशुपति मन्दिर छ, त्यो पशुपति मन्दिरको स्थापना भएपछि अनि यहाँ तिज मेला पनि लगाउनुपर्छ भन्ने हिसाबले हामीहरूकै सक्रियतामा त्यो तिज मेला पनि हामीले लगाएका हौँ। र त्यो तिजको मेला यति राम्रोसँग अब विकास हुँदै गयो, जसले गर्दाखेरि अब यहाँको दर्शनार्थीहरू भए अनि त्यस्तै अनि हामी लागि पर्ने जो व्यक्तिहरू छौँ हामीहरूको मन पनि उत्साह बढ्दै गयो। त्यसैले चाहिँ यहाँ हामीले त्यसदेखि राम्रो राम्रो किसिमले विस्तार गर्दै गर्दै लगेर अहिले यहाँसम्म आएका हौँ। बाबु 2016 सालदेखि चाहिँ विशेष गरी हामीहरूकै पहलमा नै हामीले यो सांस्कृतिक कार्यक्रमहरू गर्दै आयौँ, देखाउँदै गयौँ। र खास गरिकन यो चरिकोटमा एउटा चरिकोट गुठी भन्ने चाहिँ स्थापना गर्नुपर्ने जरुरी देखियो। त्यो चाहिँ 2042 सालदेखि चाहिँ हामीले गुठीको रूपमा हामी यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गराएर अनि हामीले चाहिँ त्यो गुठी सञ्चालन गरेका हौँ। त्यो गुठी मार्फत विभिन्न किसिमको सामाजिक कार्यहरूमा सहयोग गर्दै आएका हौँ र विशेष गरी यहाँका नेवार जातिहरूमा हाम्रै दाजुभाइहरूमा अब मर्दा पर्दा इत्यादिमा साथ सहयोग गर्ने हेतुले चाहिँ हामीले त्यसरी अगाडि बढाएका हौँ बाबु। विशेष गरी हामीहरूले जसरी सुरुवात गऱ्यौँ त्यो धार्मिक आस्थाको आधारमा हामीले चाहिँ विस्तार गर्दै लगेका हौँ। किनभने यो लाखे भन्नाले एउटा राक्षसको रूपमा रहेको र अनि त्यसपछि अब गठेमङ्गलको भोलिपल्ट गठेमङ्गलको दिन हामीले चाहिँ एउटा त्यसको चाहिँ पुत्ला बनाएर अनि हामीहरूले चाहिँ त्यो गठेमङ्गलको जुन पुत्ला चाहिँ जलाउने गरेका छौँ। अब त्यो भनेको के भने किन त्यसो गरियो भन्ने हिसाबले चाहिँ त्यो एउटा गठेमगा भन्ने एउटा राक्षस रहेछ। त्यो राक्षसले हाम्रो समाजमा विशेष गरी बालबच्चाहरूलाई ज्यादा नै दुःख दिइराख्ने, बिरामी पारिराख्ने अवस्था भएको हुनाले अब यसलाई चाहिँ हामीले गठे मङ्गलको दिन एउटा पुत्ला बनाएर अब बजार परिक्रमा गराएर यो अहिले यो शंखधर चोक भन्ने छ, पहिलाको भालुखोला अहिले शंखधर चोक भन्छ, त्यो चोकमा जलाउने गरिएको छ। अनि त्यो भइसकेपछि अनि भोलिपल्टदेखि चाहिँ लाखे प्रदर्शन गराउने, लाखे नचाउने त्यो किसिमको हामीले गरेका छौँ। त्यो लाखेको रूप चाहिँ मैले अघि नै भनिहालेँ, त्यो राक्षसको रूप हो। अब त्यस्तै गर्दा गर्दा पछि गएर यो हिले जात्रा अवधिभरि हामीले चाहिँ लाखे नचाउने गर्छौँ। अनि त्यसपछि कृष्णाष्टमीको दिन चाहिँ विशेष गरी कृष्ण 12 बजे राति जन्मिने, जन्मिएको भोलिपल्ट चाहिँ अब लाखेलाई मार्नुपर्छ भन्ने परम्परा अनुसार हामीले भोलिपल्ट कृष्णाष्टमीको भोलिपल्ट 12 बजे नै हामीले त्यो लाखेलाई मार्ने गर्छौँ। मार्नको लागि त्यो कृष्णको रूप धारण गर्ने जो हुन्छ उसैद्वारा त्यो लाखे एउटा रूपी त्यो राक्षसलाई चाहिँ मार्ने चलन छ। यहाँको स्थानीयको भनाइअनुसार लाखे काट्ने भन्छ। अब त्यो खालको चाहिँ परम्परा छ र त्यो चाहिँ कृष्णाष्टमीको भोलिपल्ट त्यो लाखेलाई काटेर अनि विसर्जन गर्ने गरिएको छ बाबु। यो खास गरिकन यो जात्रा चाहिँ
जस्तै यो लाखे चाहिँ कृष्ण र कंसको चरित्रमा आधारित भन्छन् नि, हो कि होइन?
हो, एकदम नै हो, एकदम नै हो।
यो खासमा के हो?
कृष्ण र अनि यो राक्षसको रूपमा अघि नै मैले भनिहालेँ नि, तिनीहरूको चरित्रसँग लिएर हामीले चाहिँ त्यसरी दाँच्ने गरेका छौँ। अब विशेष गरी कृष्ण र राक्षसको त मेल त हुँदैन, उनीहरूको त शत्रु नै हुन्। कृष्णले राक्षसलाई नष्ट गर्ने, राक्षसले पाएसम्म कृष्णलाई अति दुःख दिने, त्यस्तो खालको पहिलाको धार्मिक परम्परा थियो र त्यही परम्परा अनुसार चाहिँ अब सम्भवतः अब भगवानले राक्षसलाई त त्यति उसको चहल पहल इत्यादि गर्न त अवश्य पनि दिँदैन र सहँदैन पनि। त्यसैले कृष्णले त्यो राक्षसलाई वध गरेको भनाइ छ बाबु। विशेष गरी हामीले पहिलाको पञ्चायतकालदेखि नै यो गाउँ पञ्चायत भन्ने एउटा अब थियो। त्यो गाउँ पञ्चायत मार्फत पनि केही सहयोग हामीले लिँदै आएका थियौँ र अहिले आएर यो नगरपालिकाको स्थापना भयो। अब नगरपालिका मार्फत हामीले प्रत्येक वर्ष आर्थिक सहयोग चाहिँ हामीले पाउँदै आएको छौँ। त्यही आर्थिक सहयोगबाट हामीले अहिलेको यो कार्यक्रम चाहिँ अब विशेष गरी गठेमङ्गलदेखि लिएर कृष्णाष्टमीको जुन भोलिपल्टसम्म चाहिँ हामीले त्यसरी प्रदर्शन गराइराखिएको छ। सहयोग चाहिँ त्यही मात्रै हो। तर खास गरिकन परदेशबाट चाहिँ हामीलाई फिटिक्कै कुनै पनि यस्तो कार्यमा सहयोग गरेको हामीले पाएका छैनौँ। हुन त हामीले त्यो माग पनि गरेका छैनौँ। यो चाहिँ खास गरिकन स्थानीय सरकारको नै दायित्व हो। स्थानीय सरकारले हामीलाई प्रोत्साहन गर्नुपर्छ, हामीलाई आर्थिक सहयोग गर्नुपर्छ र हामीले यस्तो किसिमको मेला जात्रा चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो राख्यौँ र नगरपालिकाले विशेष गरी सहयोग गर्ने गरेका छ बाबु। यो चाहिँ के छ भने सुरुवातमा अब यो चरिकोट बजारको चहलपहल एकदम नै बढेको थियो। त्यतिखेरको अवस्था भनेको चाहिँ सदरमुकामको रूपमा यहाँ हेरिएको थियो। विभिन्न कार्यालयहरू यहाँ चाहिँ थिए। ती कार्यालयहरूबाट यो जिल्लाभरिका जनताहरूको सेवा उपलब्ध गराउने जुन अवस्था थियो, त्यो अवस्थामा यहाँको वास्तवमा चहल पहल अति नै राम्रो भएको अवस्था हो, जसले गर्दाखेरि यहाँका स्थानीयवासीहरूले पनि ठिकै छ, अब यो सदरमुकाम हो, यहाँ व्यापार व्यवसाय पनि अब फस्टाउँदै गएको छ, अब हामीहरूले पनि यो बैङ्कबाट लोन लिएर भए पनि घरहरूको निर्माण गरौँ, त्यही अनुसारले आम्दानीबाट हामीले ब्याङ्कको लोन तिर्दै पनि जानुपर्छ भन्ने हिसाबले त्यसरी चाहिँ सोच्न लागे यहाँका जनताहरूले, जसले गर्दाखेरि यहाँको घरहरू अत्यधिक मात्रामा बन्न लागे र धेरै घरहरूबाट अब यहाँका जनताहरूले पनि सेवा उपलब्ध पनि गरे। त्यस अवस्थामा धेरै राम्रो थियो। पछि गएर एक दुईवटा कारणहरू छन्, जस्तो चाहिँ 2072 सालमा ठुलो भूकम्प गयो, त्यो कुरा यहाँलाई पनि थाहा छ। त्यो भूकम्प गए पश्चात यहाँको संरचनाहरू धेरै भत्किए, बिग्रिए। त्यसले गर्दाखेरि यहाँको जुन व्यवसाय गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई ठुलो मर्का पर्दै आएको हो। ऋण लिएर घर बनाए, अब भएको संरचना पनि कुनै अब ध्वस्त भयो, त्यसले पनि त्यो ऋणको भार थपियो। र अर्को कुरा कुनै कुनै रहे पनि अब भूकम्पपछि चाहिँ त यहाँ बाहिरका मानिसहरू आएर बस्ने गर्नुहुन्थ्यो। बाहिरको मानिसहरू पनि त्रासले यो यहाँको चरिकोट बजारको जुन घरमा बस्ने गर्नुहुन्थ्यो उहाँहरू आफ्नै गाउँतिर विस्थापित हुँदै गएको अवस्थाले गर्दा अहिले निकै अप्ठ्यारो स्थितिमा छ। यसको साथसाथै अब विशेष गरी अब यो भूकम्पकै कारण भयो मुख्यतः, त्यसैले पनि आर्थिक मन्दी हुँदै गयो। र अर्को कुरा चाहिँ के छ भने यो कोभिडले गर्दाखेरि धेरै चाहिँ अब यहाँका मानिसहरूको नोक्सान पनि भयो, जसले गर्दाखेरि त्रसित पनि भए। अब यहाँ बस्नलाई लायक हुने छैन भन्ने हिसाबले गाउँतिरका व्यक्तिहरू पनि आफ्नो गाउँतिर फर्कन लागे, जसले गर्दाखेरि यहाँको चहल पहल अनि त्यसपछि व्यापार व्यवसाय एकदम नै ठप्पै छ भने पनि हुन्छ भाउ। अब हाम्रो चरिकोट बजारबाट नजिक पर्ने दोलखा बजार हो। दोलखा बजार एउटा ऐतिहासिक सहर पनि हो। त्यहाँ आफ्नै किसिमले आफ्नै संस्कृति परम्परा अनुसार विभिन्न किसिमको सांस्कृतिक कार्यक्रमहरू गर्नुहुन्थ्यो। अनि त्यसपछि अनि यहाँबाट नजिकै चरिघ्याङ भन्ने छ। चरिघ्याङ पनि एउटा धार्मिक हिसाबले त्यहाँको गुम्बा असाध्यै नै प्रचलित गुम्बा हो। त्यो गुम्बा मार्फत पनि विभिन्न किसिमको झाँकीहरू बेला बखतमा गर्ने अनि यो बजार पुरानो बजार परिक्रमा गराउनेदेखि लिएर हरेक कुरामा उहाँहरूले गर्दै आउनुभएको हिसाबले विशेष गरी त्यही नै हो। यो दुईटा चाहिँ यहाँको नजिक चरिकोटको बजारको चाहिँ नजिक भनेको दोलखा र चरिघ्याङ हो, त्यो हिसाबले चाहिँ भएको हो। त्यसदेखि अरू अरू गाउँहरू छन्, त्यो गाउँमा खासै त्यस्तो खालको आफ्नो संस्कृति परम्परा अनुसार यस्ता कार्यक्रमहरू गरेको चाहिँ देखिएको थिएन भयो, अहिले पनि छैन त्यस्तो खालको। मैले 2024 सालदेखि यो स्वास्थ्य क्षेत्रमा अब सरकारी सेवामा प्रवेश गरेर सेवा गर्दै आइरहेको अवस्था हो। र जसले गर्दाखेरि विभिन्न जिल्लाहरूमा पनि म गएर सेवा दिने काम गर्दै आएँ। अनि त्यसपछि पछि गएर 2036 सालदेखि फेरि चरिकोटमा नै सरुवा भइयो। 2036 सालदेखि करिब करिब त्यस्तै हुनसक्छ करिब 16 वर्ष चान्चुन मैले चरिकोटमै रहेर सेवा गर्दै आएँ। त्यसपछि पनि एक दुई ठाउँ अरू बाहिर पनि जाने मौका पाएँ, बाहिर पनि गएँ। अनि विशेष गरी मेरो यो सेवा भनेको चाहिँ नेपाल सरकारको जुन नियुक्ति लिएर मैले सुरुमा चाहिँ रामेछापमा गएँ। रामेछाप गएर अनि त्यसपछि फेरि चरिकोट आएँ। चरिकोट पश्चात म पुनः फेरि बाहिर जाने मौका पाएँ। बाहिर भन्नाले म विदेश होइन, नेपालकै अब स्याङ्जा भन्ने ठाउँमा सरुवा भएँ प्रमोसनसहित। अब त्यसपछि अनि त्यहाँदेखि आएर फेरि म रामेछापकै साँगुटार भन्ने ठाउँमा गएँ। साँगुटारबाट फेरि 36 सालमा म यहाँ चरिकोट आएँ। 36 सालदेखि निरन्तर अब म 2054 सालसम्म रहेँ। 54 सालको वैशाख महिनामा मैले अवकाश लिएँ। त वैशाख महिनामा अवकाश हुँदाखेरि मैले त्यतिखेरको धेरै कुराहरूमा मैले जनताहरूको सेवा गरेको भन्ने मलाई लाग्छ र मेरो सेवाप्रति यहाँका स्थानीय जनताहरू धेरै नै खुसी भएको नै मैले पाएँ। अब त्यसैले चाहिँ विशेष गरी अब मैले चाहिँ अब यो 54 सालदेखि चाहिँ आफ्नो रिटायर लाइफ चाहिँ स्वतः रिटायर भएको होइन, आफ्नै हिसाबले मैले चाहिँ जागिर परित्याग गरेँ। अनि त्यसपछि अहिलेसम्म रहेको छु। यो निवृत्त सेवामा बसिरहेको छु बाबु। अहिले पुरानो बजारबाट चरिघ्याङ जाने बाटो अथवा त्यहाँबाट अब माटी बिसनटोल जाने बाटो चाहिँ सिधै आउनु पर्थ्यो। आएर अनि यो सातडोबटे भन्ने ठाउँमा आइपुगेपछि अनि त्यसपछि अनि अघि मैले भनेको जस्तै जस्तो माटी बिसनटोल इत्यादि ठाउँमा चाहिँ अनि लागिन्थ्यो। अब त्यो ताका त्यो अघि बाबुले जुन कुरा भनिएको छ त्यो ठाउँमा चौतारा थियो, त्यसमा लाकुरीको रुख थियो, अनि त्यहाँ चाहिँ भएको घर दुईटा घरहरू पनि देखिन्छन्। त्यो घरहरूको चित्रहरू पनि त्यहाँनिर चित्रहरू पनि तयार गरेको जुन भन्ने कुरा जुन भन्नुभयो त्यो वास्तवमा त्यो त्यतिखेरको जुन सातडोबटेलाई नै अब त्यो पहिला फोटो त्यतिखेर चाहिँ कुन चाहिँ ले चाहिँ फोटो खिचेछन्, त्यो फोटोको आधारमा अहिले यहाँ चाहिँ यो सातडोबटेमा यो लक्ष्मी लजदेखि मुनि त्यो भित्तामा त्यो आर्ट गरेर अहिले जस्तो चाहिँ गौरी भएको दुईटा घरहरू भए त्यो समेत देखिने गरिकन यहाँ चित्रमा प्रस्तुत गरिएको छ। त्यसले वास्तवमा एउटा पुरानो कुराहरूको याद गराउँछ र धेरैले सकारात्मक हो भन्ने चाहिँ सम्झेका छन् र त्यो साइडतिर गएर सेल्फी खिच्ने पनि धेरै हामीले देखेका छौँ, पाएका छौँ। त्यस हुनाले यो एउटा राम्रो विकास भएको भन्ने हामीलाई लाग्छ बाबु। यो चरिकोट त्यतिखेर पनि यो चरिकोट भन्ने चाहिँ भन्ने गर्थे यो पुरानो बजारलाई पनि। यो चरिकोट अब कहाँबाट रह्यो के भयो भन्ने कुरामा विशेष गरी यो चरिघ्याङ भन्ने ठाउँ छ अब हाम्रो यहीँ नजिकै। त्यो चरिघ्याङको विकास चाहिँ हुँदै जाँदाखेरि चरिकोट भएको हो त्यसैबाट भन्ने खालको चाहिँ किंवदन्तीहरू छन्। वास्तविक मलाई यो विषयमा त्यस्तो त यथार्थ थाहा छैन, तर पहिला चाहिँ हाम्रो जुन यो चरिकोट पुरानो बजार भन्छ अहिले, त्यो चाहिँ यहाँ सातडोबटेदेखि लिएर यो भालुखोलादेखि यता जुन बजार विस्तार भयो त्यहाँदेखि चाहिँ चरिकोटमा भएको घरहरू चाहिँ पुरानो बजारको रूपमा भन्न लागियो। त्यसैले त्यो त्यतिखेरको विकासको रूपमा चाहिँ अब हुँदै जाँदाखेरि चरिकोट बजार पुरानो बजार भन्ने गरियो। अनि सातडोबटे समुदाय आएर चाहिँ चरिकोट बजारकै रूपमा चाहिँ कहलिन लाग्यो। मलाई लाग्छ अघि नै भनिहालेँ, यो चरीघ्याङमा एउटा गुम्बा छ, त्यो गुम्बाको नाम चाहिँ चरी गुम्बा भन्ने सुनियो। अब त्यसैबाट चाहिँ त्यो चरिकोट भन्ने चाहिँ भनाइरहेको हो भन्ने मलाई लागेको छ बाबु। यो कोट भन्नाले नि अब त्यतिखेरको अवस्थामा, राणाकालीन अवस्थामा एउटा त्यो ठाउँलाई कोटको रूपमा अब नाम दिएर अनि बक्सिसको रूपमा ल यो चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको समूहले यसलाई चाहिँ उ गर्ने, तपाईँहरूको यो चाहिँ कोटको हिसाबले चाहिँ यसलाई चाहिँ विकास गर्दै जाने भएको हुनाले यसलाई तपाईँहरूको यो कोटको रूपमा चाहिँ हामीले दिएका हौँ भन्ने हिसाबले चाहिँ त्यतिखेर त्यसरी दिएको रे भन्ने कुरा चाहिँ सुनिन्छ। त्यसैले चाहिँ यो कोटको रूपमा दिएको हुनाले त्यहाँदेखि चरिकोट रहेको हो भन्ने पनि कता कता सुन्नमा आएको छ बाबु।
जस्तै सदरमुकाम छ नि, चरिकोटको सदरमुकाम चाहिँ कहिलेदेखि कसरी भयो? जस्तै दोलखामा सदरमुकाम राख्नेवालामा थियो अरे, अनि फेरि दोलखाबाट चाहिँ पहिला चाहिँ कार्यालयहरू थिए, पछि फेरि चरिकोट सारेको भन्छन्। यो विषयमा कतिको जानकार हुनुहुन्छ नि, खास के कारणले हो, कस्तो छ?
त्यो विषय मलाई थाहा भएसम्म यो यहाँको पहिला सुरुवातमा यहाँ चाहिँ यो जङ्गी परेड भन्ने एउटा ऊ रहेछ, यो मेल्सियाको जुन ब्यारेक जस्तो रहेछ, अनि त्यो जङ्गी परेड भन्ने रहेछ, अनि त्यस्ताका एउटा हुलाक रहेछ, अनि त्यस्ताका अनि पछि गएर यहाँ अदालत पनि स्थापना भएछ, अनि पछि गएर माल कार्यालय पनि स्थापना भएछ। सुरुवातको यसरी विकास भएको देखिन्छ। र खास गरिकन त्यसरी विकास भएअनुसार पछि गएर एका दुई अरू अरू कार्यालयहरू पनि थपिँदै गयो। यो चाहिँ कस्तो छ भने दोलखा र चरिकोटको बिचमा दोलखामा पनि कार्यालयहरू चाहिँ राख्ने भन्ने खालको त एकचोटि भएको कुरा हो। र विशेष गरी चरिकोटमा धेरै सार्वजनिक जग्गाहरू पनि भएको र यहाँ चाहिँ उपयुक्त छ भन्ने हिसाबले त्यतिखेरका प्रशासकहरूले यो ठाउँ चाहिँ उपयुक्त छ है, यहीँ विकास गर्नुपर्छ भन्ने हिसाबले त्यसरी चाहिँ यहाँको चरिकोटको कार्यालयहरूको विकास हुँदै गएर पछि सदरमुकामको रूपमा यो रहेको हो। दोलखामा एक दुईवटा सरकारी कार्यालयहरू चाहिँ भएको मलाई नै थाहा छ, जस्तो चाहिँ घरेलु विकास समितिको कार्यालय थियो। अब अहिले पनि भवन त छ, तर अहिले त्यहाँबाट यहाँ आएको धेरै नै भयो। र यहाँ आइसकेपछि फेरि अहिले चाहिँ दोलखाका साथीहरूले होइन त्यो घरेलु विकास कार्यालय त हामी कहीँ ल्याउनुपर्छ दोलखा बजारमै भन्ने हिसाबले नै पहल गरिराख्नु भएको छ। तर त्यसरी चाहिँ अहिले त्यो त्यसरी गइराखेको अवस्था छैन, त्यसरी विकास भएको हो बाबु। अब मुख्यतः यहाँको पर्यटन विकासको लागि यहाँको स्थानीय सरकारले भयो अथवा सङ्घीय सरकारले भयो विशेष महत्त्वका साथ यो ठाउँलाई हेरिदिएर यहाँको विविध कुराहरूको विकास गर्दै लानुपर्ने अवस्था मैले देखेको छु। जस्तो चाहिँ नि अब त्यो खालको विकास गर्नको लागि यहाँका अलिकता खस्कँदै गएको अघि नै मैले यहाँ कुरा राखिसकेँ। यहाँको विभिन्न घटनाले गर्दाखेरि यहाँको व्यापार व्यवसाय इत्यादि सारा कुराहरू खस्कँदै गएको मैले त प्रस्तुत गरि नै सकेँ। ती कारणले गर्दाखेरि यहाँको विकास निकै अब एक किसिमले खस्कँदै गएको हो। र यसलाई पुनर्स्थापना गर्नको लागि वास्तवमा अहिलेको जुन यो सङ्घीय संरचना छ त्यो संरचनाले गर्दाखेरि वास्तवमा अलिकता यहाँको सदरमुकामको विकास अलिकता त्यति बढ्न गइरहेको अवस्था छैन। हुन त मैले त्यति भन्दा के हामी गाउँपालिकाका अथवा गाउँका जनताहरू हाम्रो चाहिँ यहाँ विकास हुनु हुँदैन अनि ती नै हुनुपर्छ भन्ने खालको प्रश्न पनि हुन आउँछ होला। तर भए पनि सदरमुकाम भनेको सदरमुकाम नै हो र हरेक कुराहरूको त्यहाँ सेवा सुविधाहरू पाउन सकिन्छ। एउटा कुराको कामले गएपछि त्यहाँ धेरै किसिमको सेवाहरू हामीले प्राप्त गरेर घर फर्किने गर्छौँ भन्ने खालको कुराहरू चाहिँ गाउँतिरका व्यक्तिहरूले पनि कुरा गर्न थालिसकेका छन्। अहिले गाउँमै चाहिँ हामीले सेवा त पाएका छौँ। विशेष गरी अब सदरमुकाममा बजार छ, अब त्यहाँ भएको चिजहरू हामीले खरिद गरेर ल्याउनु पर्ने अवस्था हुन्छ, त्यहाँ हरेक कुराहरू पाइन्छन्। त्यसैले चाहिँ त्यहाँ भएको पनि राम्रै हुन्थ्यो भन्ने खालको उहाँहरूले अहिले अलिकता महसुस गर्नुभएको छ। त्यसैले गर्दाखेरि चाहिँ अब पछि गएर अब त्यो के हुन सक्छ भन्न सकिँदैन। यो चाहिँ सरकारी निकायको अब कुराकानी नै हो। अब त्यो चाहेर पनि हुँदैन। अब जुन कुराको चाहिँ यहाँ व्यवस्थापन भइसकेको छ त्यो व्यवस्थापनलाई तोडेर फेरि यस्तो गर्नुपर्छ भन्ने हिसाबले जुन सरकारी निकायबाट गर्न लाग्यो भने पनि यहाँका जनताहरू सेवा पाइरहेका ठाउँबाट नपाउँदाखेरि पक्कै पनि यो ठाउँमा एउटा आन्दोलनको रूपमा चाहिँ पछि त्यो हुन सक्छ। त्यसो हुनाले यो सहज चाहिँ छैन भाउ यसरी फर्काउनको लागि, पहिलेकै अवस्थामा फर्काउनको लागि चाहिँ अब हामीले धेरै कुराको चाहिँ कुराहरू अगाडि बढाउनुपर्छ, हामीले सम्झाउनु नै पर्छ। यो यति यति कारणले चाहिँ यहाँको विकास यसरी हुनुपर्छ है र यहाँबाट यसरी सेवा पाउन सकिन्छ है भन्ने हिसाबले जनमानसमा त्यसरी हामीले चाहिँ भन्न सक्यौँ, गर्न सक्यौँ भने त्यो अवस्था चाहिँ आउला, नत्र भने चाहिँ अलि गाह्रो स्थिति नै छ बाबु।